सृष्टिकर्ता परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु र शिर झुकाएर परमात्मासँग अनगिन्ती आशिष र अनुग्रह माग्न चाहन्छु। परमात्मा हजुरलाई धन्यवाद गर्छु। र आज यस स्थानमा परमात्माले गवाईको लागि खडा बनाउनुभयो, यो नै परमेश्वर पिताले दिनुभएको ठुलो गवाई र मेरो लागि परमात्माको आशिष र परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशू भएर र धन्यवाद र सुसम्मान गर्न चाहन्छु। आदरणीय अग्रज अगुवा सन्तोषी म्याम हजुर, रविन्द्र सर हजुरको समस्त परिवारमा शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु र धन्यवाद गर्न चाहन्छु। यस केन्द्रमा जति पनि अगुवालाई साथ दिएर अडारा खडा हुनुभएका, आफ्नो लिडरको भूमिका निभाएर परमात्माको वचन खुवाउँदै अगाडि बढ्नुभएका सम्पूर्ण लिडर सर म्याम हजुरहरू, वाद्यवादनमा रहनुभएका सर हजुरहरू र क्यामेरामा रहनुभएका सर म्याम हजुरको समस्त परिवार र आजको 3 घन्टाको महिमा सञ्चालन गर्नुहुने सञ्चालक सर हजुर र परमात्माको वचनमा जुट्नुभएका सम्पूर्ण शाखा शाखाबाट जुट्नुभएका प्रमुख, उपप्रमुख र लिडर सर म्याम हजुरहरूमा सम्पूर्ण म निर्मला तामाङ र साखु शाखाको तर्फबाट सबैमा एकै मुष्टमा शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु र धन्यवाद गर्छु पिता हजुरलाई येशू मसीहको नाउँमा। परमेश्वर पिताले आज यो मलाई एकदम आज खुसीको महसुस भइरहेको छ, किन भन्दा अहिले भर्खरै बिहानको गवाही परमेश्वर पिताले मलाई यसरी दिनुभयो। जब म महिमामा जान्छु भन्ने सोच हिजो बेलुकादेखि बनाइरहँदा सुत्दाखेरि एकदम ठिक थियो। जब बिहान उठेदेखि 9 बजे भन्दा अगाडिसम्म मलाई एकदम डायरिया भएर बिहानभरिमा मैले 15 चोटिभन्दा बढी डायरिया भयो होला। अनि जब टोयलेट बस्दै गर्दा पिता हजुरलाई धन्यवाद, तपाईँले भन्नुभएको छ म तिमीलाई गवाई दिन्छु भन्नुभएको छ। परमात्मा यो केन्द्रमा उपस्थित भएर गवाई नदिएको मैले धेरै समय भइसकेको छ। आज पक्कै पनि तपाईँको योजना होला, म त्यहाँनिर गएर सबैको अगाडि गवाई बताउनेछु। परमात्मा यो डायरिया त रोकिसक्यो, मलाई केही भएकै छैन भनेर जब परमात्मासँग ह्यापको आत्मा बनाएँ त्यतिखेरदेखि परमेश्वर पिताले एकदम भरचङ्ग राख्नुभयो। परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जुन आत्मा जुन विश्वास मैले परमात्मासँग गरेको थिएँ त्यही विश्वासद्वारा अहिले भर्खरै परमेश्वर पिताले यो गवाईको निम्ति परमेश्वर पिताको योजनाद्वारा चुन्नुभयो। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र ईश्वर चिने मैले बुवाको समस्याको कारण सुसमाचार सुनाउनुहुने म्याम हजुर र ग्राम चङ्गाई गर्नुहुने सर म्याम हजुरलाई पनि जहाँ जस्तो अवस्थामा भए पनि सदा सर्वदा परमात्माको भरिपूर्ण आशिष परिरहोस् भन्दै शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। र परमेश्वर पिताले जुन मेरो जीवनमा यस्तो अनगिन्ती गवाईहरू दिनुभएको छ, परमेश्वर पिताले सुरुमा म बुवाको समस्याको कारण ईश्वरको राज्यमा आएको थिएँ, परमात्मासँग माग्दै गएँ, बुवाको सारा समस्या परमेश्वर पिताले यसुमा हटाउनु भयो। र जुन तरिकाले मैले विश्वास गर्दै गएँ, जसलाई समस्या परेको छ भन्नुभएको छ परमेश्वर पिताले, हिजो पनि शब्द सुनिन्थे अग्रज अगुवाको र हरेक ठुला व्यक्तिहरूको मुखबाट भनेको सुनिन्थे, जो व्यक्तिलाई प्यास लागेको छ त्यो मात्रै खोला धाउँछ र जसलाई प्यास लागेको छ त्यसको मुखमा एक घुटको मात्रै पानी पर्यो भने त्यसका सारा प्यासहरू तृप्त हुन्छन् भनेको वचन मैले पाएको थिएँ। त्यही अनुसार म जतिखेर पनि बुवाको लागि भन्दै माग्दै गर्दै हिँडेँ, मेरो विश्वासले परमेश्वर पिताले काम धेरै गर्नुभयो। तर ईश्वरको राज्यमा जुट्न त जुट्ने, ईश्वरको निन्दा गर्ने पनि होइन, सपोर्ट गर्ने पनि होइन। जुटाउन भन्दाखेरि एउटा मन परमात्मासँग र फेरि अर्को मन त्यही शैतानको चालमा लगाएर हरेक समस्यामा परिरहनु भएको थियो। तर पनि पिता हजुरलाई धन्यवाद, हिजोको दिनमा आफ्नो घर परिवार माइती मावली हरेक इष्टमित्रमा समस्या पर्दाखेरि के हुने होला, कसो गर्ने होला, मलाई एकदम आत्तिन्थे, के भएको होला भनेर चिन्ता लाग्थ्यो भने आज परमेश्वर पिताको वचन खाएपछि जस्तो सुकै समस्या आए पनि परमेश्वर पिताले के भन्नुभएको छ, यो धरतीमा ल्याउने र लाने त योजना मेरो हातको कुरा हो है मेरो सन्तान, त्यसैले तिमी आएका समस्याहरूदेखि तिमी चिन्ता र फिक्री नगर भनेको वचन हृदयमा राखिराखे। परमात्मा तपाईँ हुनुहुन्छ भनेर परमेश्वर पितासँग माग्दै गए। आज परमेश्वर पिताले सबै कुरा परमेश्वर पिताको योजनाद्वारा भरिपूर्ण दिनुभएको छ। परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र परमेश्वर पिताको राज्यमा जुट्दै जाँदा जुन शैतान आत्माको चाल थियो, मलाई नै समस्या ल्याएर हरेक समस्या बाधा कष्ट ल्याउने जुन शाखा शाखामा जुन अग्रज अगुवाको भूमिका निभाइरहेको ठाउँमा त्यस स्थानमा मलाई नै बाधा र समस्या आएपछि त्यहाँनिर जुटेका हरेक जनहरू लिडरहरूको मन गिराउनको निम्ति मेरै जीवनमा शैतानले ठुलो समस्या हालिदिएको थियो। दुष्ट शैतान आत्मा बोलेको थिए, तपाईँको पाठेघरमा ट्युमर भएको छ, तुरुन्त अपरेसन गर्नुपर्छ, एक साइड मात्र होइन दुवै साइडमा ट्युमर भइसकेको छ, तपाईँको अपरेसन बिना कुनै सम्भव छैन भनेर दुष्ट शैतान बोलेको थिए। जब परमेश्वर पितासँग मागे, मलाई मेरो शरीरको भन्दा पनि मलाई त्यहाँनिरको ईश्वरको सन्तानको धेरै चिन्ता लाग्न थाल्यो। ईश्वर, मेरो शरीर त मेरो श्रीमानले मान्नु भएको छैन, अपरेसन गर्दिनँ भन्दाखेरि परमात्मा यो तपाईँको योजना जे छ त्यही हुनेछ, तर पनि त्यहाँनिर मेरो शरीरमा कुनै पनि डाक्टरको इलाज भयो भने त्यहाँनिर सबैको मन गिर्छन्। संसारिकहरूको बिचमा हजुरको राज्य खडा भएको छ परमात्मा, त्यहाँनिर हजुरको निन्दा हुनु हुँदैन भनेर मैले मेरो शरीर मेरो त्यो खर्च जान्छ यताउति कुनै पनि कुराको मलाई चिन्ता लागेन। मात्र मलाई चिन्ता के भयो त, मै हस्पिटलको बेडमा परिरह्यो भने त्यहाँनिर जुटेका मेरा सन्तानहरूको त्यो मन कसले उठाइदिएला र उनीहरूको मन गिराइरहेको ठाउँमा झन् उल्टै शैतानले गिराउनेछन्। पिता तपाईँको वचनद्वारा पुरा गर्नुहोस् है परमेश्वर पितासँग माग्दै गए। जब परमेश्वर पिताको योजना अनुसार म्याम हजुरलाई फोन गर्ने आत्मा परमेश्वर पिताले दिनुभयो, हस्पिटलको बेडबाटै मैले म्यामलाई रुँदै म्याम हजुरको फोन लाग्ने बित्तिकै म्याम हजुरले फोन उठाउने बित्तिकै मलाई अरू कुरा गर्नुभन्दा पनि म्यामको आवाज सुन्ने बित्तिकै मलाई एकदम भक्कानो फुटेर मलाई एकदम रुन आयो। म्याम हजुरसँग रुँदै कुरा गरेँ, ईश्वर तपाईँ हुनुहुन्छ भनेर परमेश्वर पितासँग मागे। म्यामले वचन दिनुभयो। परमेश्वर पिताले वचन के दिनुभएको छ, वचन हृदयमा राख्नुहोस्। लडेकाहरूलाई उठाउने तिम्रो पिता, तिमी त हरेक लडेकाहरूलाई उठाउने मध्येका हौ, त्यसैले तिमीलाई गिर्न दिन्न। परमेश्वर पिताको वचन दिनुभएको छ। म्याम हजुर मनलाई उठाउनुहोस्, रोएर शैतानलाई जित्ने होइन कि त्यो शैतानलाई चाहिँ रुवाउने हो। हामी ईश्वरको राज्यमा अडारा खडा भएर सबैले रोएकाहरूको आँसु पुछेर हँसाउँदै हिँड्नेमा मध्येका हो हामी, त्यसैले तपाईँ नडराउनुहोस् भनेर जुन वचन म्याम हजुरले दिनुभयो त्यो वचन आत्मामा राखे। परमेश्वर पितासँग माग्दै गए, ईश्वर तपाईँको योजना पुरा गर्नुहोस् भनेर माग्दै जाँदा सबै कुरा अपरेसनको लागि सबै कुरा तयारी भइसकेको थियो, तर परमेश्वर पितासँग मागेर आदर सम्मान छुट्याएर प्रार्थना गरेपछि तपाईँको अपरेसन क्यान्सल भएको छ भनेर भन्ने योग्यको परमात्माले बनाउनु भयो। परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यो अपरेसन क्यान्सल भएको छ भन्ने बित्तिकै म हस्पिटलबाट छिटो छिटो डिस्चार्ज गरेर म त म्याम त्यो दिन सोमबारको दिन थियो, जसरी भए पनि म म्याम हजुरको पासमा जान्छु र म म्याम हजुरको हातबाट ईश्वरको आशिष लिएर जान्छु भनेर हस्पिटलबाट डाइरेक्ट यहाँनिर आएँ। यहाँनिर उपस्थित हुँदाखेरि लिडर सर म्याम हजुरहरू पनि थोरै हुनुहुन्थ्यो। मलाई यहाँ माथिसम्म आइपुग्न एकदमै गाह्रो भएको थियो, एकदम सास रोकिएला जस्तो, एकदम आफैले आफैले गाह्रो महसुस भइरहेको थियो। जब यहाँनिर आएर म्याम हजुरलाई देख्ने बित्तिकै मेरो फेरि त्यो शैतान आत्मा मेरो आत्मामा र मेरो शरीरमा बास गरेको जानको लागि होला मेरो एकदम आँसु झराइदियो। त्यो दुष्ट शैतान आत्मा निस्केर गयो जब म्याम हजुरको हात मेरो शिरमा परे। त्यो दिनदेखि परमेश्वर पिताले भलोचङ्ग राख्नुभयो। परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अनि त्यो हुँदै गर्दा सबैजनाले भन्नुभएको थियो अपरेसन क्यान्सल भएको छ भन्छ, आखिरीमा ईश्वर ईश्वर भन्दै हिँड्छन्। त्यहाँनिर गाउँभरि सबैले ईश्वरको निन्दा गर्न थाल्नु भएको। आखिरीमा म्याम भएर खडा भएको व्यक्तिलाई त त्यस्तो रोग र समस्या हुन नपर्ने नि भनेर हरेक आफ्नै साथी सङ्गीहरूले सांसारिकमा रहेकाहरूले सबैले ईश्वरले निन्दा गरेको भन्ने जुन त्यो खबर सुनेपछि मलाई झन् अरू ईश्वरमा बढ्न मन लाग्यो। किन त भन्दा ईश्वर तपाईँले भन्नुभएको छ तिमीद्वारा कहिले पनि ईश्वरको निन्दा हुन दिने छैन है भनेको वचन परमात्मा तपाईँले पुरा गर्नुपर्छ भन्दै एकदम ईश्वरसँग मागे, ईश्वरसँग मागे। त्यो माग्दै गर्दा मलाई त्यो अपरेसनबाट त क्यान्सल गर्नुभयो। त्यो दिनदेखि म हस्पिटलमा फर्केर टेक्न पनि गएको छैन। जब परमेश्वर पिताले ईश्वरको योजनाद्वारा सपना मार्फत यस्तो देखाउनु भयो कि हस्पिटलबाट आए पनि मेरो शरीरमा एकदम गरुङ्गो महसुस भएको जस्तो, अलिकति केही अगाडि बढेर काम गर्छु भने पनि हात खुट्टा नलाग्ने त्यस्तो हरेक समस्याहरू भइरहेको थिए। घर परिवारलाई कसैले केही पनि भनेको थिएन। जब परमेश्वर पिताको राज्यमा भन्नुभएको छ तिमीले अरूलाई सुनायो भने तिम्रो निन्दा हुनेछन्, त्यसैले सबै कुरा परमेश्वर पितामा सुम्पिदेऊ र तिमी चाहिँ आनन्द गर भनेको वचन मनमा खेलाउँदै खेलाउँदै पितासँग मागेर सपना मार्फत परमेश्वर पिताले यस्तो काम गर्नुभयो कि साखु शाखाकै ईश्वरको राज्यमा आएको रहेछु सपनामा। अनि त्यहाँनिर आउँदा मलाई एकदम टोइलेट जान मन लागिरहेको, टोइलेट जाँदाखेरि चाहिँ जब म टोइलेट बस्ने क्रममा चाहिँ एकदम कालो कस्तो ठुलो गिर्ख जस्तो चाहिँ त्यही टोइलेटको माध्यमद्वारा सपनाद्वारा परमेश्वर पिताले फालिदिनु भयो। त्यही दिनदेखि परमेश्वर पिताले मेरो शरीरमा अरू आशीर्वाद परमात्माले दिनुभयो। परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। शरीरमा मात्र नभइकन हरेक क्षेत्रमा परमेश्वर पिताले भरिपूर्ण आशिष दिनुभएको छ। त्यो स्थानमा सबैजनाले सुरुमा सबैको नजरमा एउटा गिरेको व्यक्ति, सबैको नजरमा गरिबी भनेर ट्याग लगाइदिएको थियो दुष्ट शैतान आत्माले। कुनै पनि अहिले जस्तो सबै ठाउँमा मासु पसल हुँदैनन्, त्यति बेला सबैको गाउँघरतिर कुनै चाडपर्व आयो भने कुनै एउटा अरू व्यक्तिले ल्याइदिएको एक भाग मासु खाने आशमा त्यस्तो जिन्दगी चल्दै आएको ठाउँमा हामीले कसैले एक भाग मासु पत्याउने अवस्था थिएन हजुर।
जब परमेश्वर पिताको राज्यमा आए, कसैले केही गर्न सक्दैन भनेको व्यक्तिले आज सबैको ठाउँमा यो फल्नाले बोलेको सही छ र यही खडा हुनुपर्छ भनेर भन्ने योग्यको परमेश्वर पिताले बनाउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जब त्यहाँनिर मेरो योजना होइन, परमात्माको योजना अनुसार एउटा 15 लाखको सानो बजेटको काम गर्दै गर्दा सबैजनाले निन्दा गरेको थिए, यो फलानाले के गर्न सक्छ, कहाँबाट पैसा जुट्याउँछ र हामीले गर्न नसकेको काम यो फलानाले कहाँबाट गर्छ भनेर डाइरेक्ट आफ्नै टोल छिमेकीबाट औँला ठडाउँदै म माथि त्यस्तो हस्तक्षेप गर्न आउनु भएको थियो। तर ईश्वर तपाईँ हुनुहुन्छ है, मैले त म यो गर्छु भनेर अगाडि बढेको पनि थिएन। परमात्मा तपाईँको योजना पुरा गर्नुहोस् भनेर परमेश्वर पितासँग माग्दै गए। उनीहरूको अगाडि आएर त्यो 15 लाखको काम सबै सम्पन्न भएर उनीहरूकै अगाडि भवन उद्घाटन गर्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो। परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र परमेश्वर पिताले भन्नुभएको छ, तिमीले जहाँनिर बिउ रोपेका छौ त्यो ठाउँमा फल फलाउने योजना मेरो हुनेछ, त्यसकारणले तिमी बिउ रोप्न चाहिँ नडराऊ भन्नुभएको थियो परमात्माले। जुन ईश्वरको योजनाद्वारा बिउ रोपिदिनु भयो, शाखो शाखामा पनि अनगिन्ती आशिषहरू परमेश्वर पिताले दिनुभएको छ। जो व्यक्ति 15 वर्षसम्म प्यारालाइसिस भएर बस्नुभएको व्यक्ति आज परमेश्वर पिताको योजनाद्वारा आफै मेलापातमा जाने योग्यको परमेश्वर पिताले बनाउनु भएको छ। परमात्मा सन्तान भएको थिएन, सबैको नजरबाट सन्तान नभएको, कुनैको 8 वर्ष, कुनैको 15 वर्ष, कुनैको 17 वर्षसम्म सन्तान हुनबाट शैतानले रोकिरहेको थियो भने ती बिना सन्तान भनेर ट्याग लगाइरहेको व्यक्तिले आज कोखमा सन्तान र अँगालोभरिको बच्चा लिएर सबैको अगाडि देखाउँदै हिँड्ने योग्यको परमेश्वर पिताले बनाउनु भएको छ। र परमेश्वर पिताको योजना अनुसार अस्ति शनिबारको मात्रै गवाई हाम्रै शाखामा जुट्नु भएको एकजना लिडर म्याम हजुरको आमा एकदम बिरामी हुनुहुन्थ्यो। पहिला सांसारिक हुँदाखेरि पनि उहाँमा धेरै समस्याहरू, क्यान्सरको कतिचोटि अपरेसन भइसकेको रहेछ। जब ईश्वरको राज्यमा आएपछि गएको केही समय अगाडिदेखि एकदम बिमारीमा पर्नु भएको थियो। शैतान आत्माको चालद्वारा उहाँको सबै पिसाबहरू बन्द भएर दुइटै किडनी ड्यामेज भइसकेको अवस्था, दुष्ट शैतानद्वारा त्यो बोलिरहँदा जब छोरीले परमेश्वर पितासँग विश्वास गर्दै जानुभयो, माग्दै जानुभयो, आज त्यो परमेश्वर पिताले भन्नुभएको छ, संसारको व्यक्तिले असम्भव भन्छन् तर मेरो सन्तान मेरो राज्यमा तिमी माग्यौ भने असम्भव भन्ने कुरा केही छैन भनेको वचन आज परमेश्वर पिताले पुरा गर्नुभएको छ। यसो पनि परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यो दुष्ट शैतान यसरी बाटो भएर कि कुनै पनि पिसाबको माध्यमद्वारा जानुपर्ने थियो, पिसाब नलीबाट जान सक्दैन भनेर पिसाबको लागि पाइप राखिदिनु भएको अवस्था रहेछ। अनि दिशाको लागि छुट्टै पानी निकाल्नुपर्ने, दुइटै किडनीबाट छुट्टै पानी निकाल्नुपर्ने, शरीरमा 3-4 वटा पाइप झुन्ड्याउनुपर्छ भनेर शैतान आत्मा बोलेको अवस्थामा जब परमेश्वर पितासँग माग्दै जानुभयो, छोरीसँग हामी कन्ट्याक्ट भइरहेको थियो, पितासँग माग्नुहोस् है, सबैजना सांसारिक हुनुहुन्छ, हस्पिटलमा लगे पनि ईश्वरसँग माग्दै जानुहोस्, तपाईँको मात्रै जिद्दी गऱ्यो भने फेरि यस्तो त्यस्तो भन्लान्, तर परमेश्वर पितासँग मागेपछि सबै कुरा हुन्छ, तपाईँ चाहिँ कति पनि मनलाई नडगमगाउनुहोस् है भनेर परमेश्वर पितासँग त्यो वचन दिँदै गए। आज परमेश्वर पिताले यस्तो काम गर्नुभयो कि उहाँको सासू मम्मी एकदम सांसारिक हुनुहुन्थ्यो अरे। जब उहाँ घरमा नहुँदा आमासँग, बिरामी आमासँग आएर डिस्कस गर्न थाल्नुभएछ। जब त्यही दिन रात बेलुका परमेश्वर पिताले यस्तो आशिष दिनुभएछ, आमा सुतिरहेको अवस्थामा चाहिँ कुनै दुईटा औँला जस्तोले चाहिँ त्यो पेटमा घोचिरहेको जस्तो अवस्था उहाँ आमाले महसुस गर्नुभएछ र बिहान उठेर टोइलेट जाँदाखेरि त्यो पाइपबाट होइन कि पिसाब नलीबाटै पिसाब जाने योग्यको परमेश्वर पिताले बनाउनु भएको परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जब यस्तो उत्साहित हुनुभएको थियो कि परमेश्वर पिता परमात्माले के भन्नुभएको छ, तिमी पृथ्वीको नुन हौ भन्नुभएको छ। त्यसकारणले हामी जहाँ जहाँ पुग्छौँ, हामी बिना कुनै पनि कुरा संसारमा असम्भव भएका कुराहरू सम्भव त परमेश्वर पिताले बनाइसक्नु भएको हुन्छ। त्यसैले भन्नुभएको छ परमेश्वर पिताले, मेरो सन्तान तिमीलाई मैले पृथ्वीको ज्योति बनाएको छु, ताकि ज्योतिको सन्तान रहेको ठाउँमा अन्धकार कहिल्यै पनि हुनै सक्दैन। जुन वचन परमेश्वर पिताले दिनुभयो त्यो वचन आज हरेक ठाउँमा पुरा गर्नुभएको छ। परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र महिमामा एकदम जुटिरहनु भएको, उत्साहित भइरहनु भएको, तर पनि उहाँको समस्या शैतान आत्माले कतिखेर कहाँनिर मन गिराउनु भयो। एकजना म्याम हजुरलाई एकदम प्यारालाइसिसको अवस्थामा पुर्याएर 7 दिनसम्म आइसियुमा राख्नु भएको थियो। हस्पिटलबाट तपाईँको बिरामी बाँच्दैन भनेर फालिदिनु भएको अवस्था थियो। भवनमा आएर एकदम गिरिरहेको अवस्था थियो, उठ्नै नसक्ने सुतिरहनु भएको थियो। परमात्मासँग माग्दै गए, ईश्वर तपाईले हिजोको दिनमा माता एउटा दक्षिणकालीको माता चढेको छ भनेर एकदम बौलाएर हिँडेको अवस्थामा तपाईले चुनेर यो राज्यमा खडा गर्नुभयो भने परमात्मा यो समस्या त केही पनि होइन भनेर पितासँग सबैजना भएर अन्य भाषा प्रार्थना गरेर माग्दै गए। आज त्यो प्यारालाइसिसबाट हटाएर आफै उठेर टोयलेट जान सक्ने आउन सक्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो। परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र एकजना सर हजुर हुनुहुन्थ्यो, उहाँलाई प्रेसर सुगरले हानेर पुरै दुईटै आँखा नदेख्ने अवस्थामा शैतानले बनाएको रहेछन्। दुईटै आँखाको ज्योति गुमाएको अवस्थामा जब ईश्वरको राज्यमा आउनुभयो, बुवाको आँखा नदेख्ने छोराको पुरै डिप्रेसनमा शैतान आत्माले पुर्याएको थियो भने जब परमेश्वर पिताको राज्यमा आउनुभयो, वचन खुवाउँदै जानुभयो, वचन लिँदै जानुभयो, उत्साहित हुँदै जानुभयो, आज ती डिप्रेसनबाट पनि परमेश्वर पिताले मुक्त गराउनु भयो र त्यो दुईटै आँखामा ज्योति पनि परमेश्वर पिताले दिनुभयो। परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा, किनकि परमेश्वर पिताले के भन्नुभएको छ, जसले माग्छ त्यसले पाउनेछ, जसले ढकढक्याउँछ त्यसको निम्ति स्वर्गका सारा ढोकाहरू उगारिनेछन् भनेको वचन आज परमेश्वर पिताले पुरा गर्नुभयो। परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जब परमेश्वर पिताको वचन हामीमा आउँछ, त्यो वचनद्वारा आज परमेश्वर पिताले सबैको आत्माको दियो बाल्ने योग्यको परमात्माले बनाउनु भयो। परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले परमेश्वर पिताले भजनमै भन्नुभएको छ नि हैन, धन्य ईश्वर तपाईलाई सत्यता देखायो, धन्य ईश्वर तपाईलाई सत्यता देखायो, ढलेका थिए जीवन हाम्रो वचनले उठायो, पुरा भयो तिम्रो वचन सत्यको जित भयो, कुन शब्दले गरौँ बयान दुःख कष्ट गयो, कुन शब्दले गरौँ बयान दुःख कष्ट गयो, ईश्वरले भन्नुभएको छ मनको दियो बाला, ईश्वरले भन्नुभएको छ मनको दियो बाला, त्यही दियोमा वचन रूपी तेल थप्न थाल, त्यही दियोमा वचन रूपी तेल थप्न थाल। हो कि होइन त हजुर? आज हरेक क्षेत्रमा परमेश्वर पिताले वचनद्वारा उठाउनु भएको छ, गिरेको जीवनलाई उठाउनु भएको छ। र हिजो भर्खरैको नयाँ गवाई परमेश्वर पिताले एउटा याद गराउनु भयो। जब उहाँ संसारमा रुमलिँदै बस्नु भएको अवस्थामा कुनै पनि उहाँले विदेश जाने योजना केही गर्नु भएकै थिएन। हाम्रो लिडर सर हजुरको छोरी हुनुहुन्छ उहाँ चाहिँ बाबुआमाले भन्दाखेरि पनि अलिकति ईश्वरको निन्दा गरे टाइपको गर्नुहुन्थ्यो अरे पहिले चाहिँ। जब परमेश्वर पिताको वचन खुवाउँदै जानुभयो, ईश्वरको राज्यमा बुवा मम्मी दुवैजना जुट्दै जाँदा उहाँले कुनै पनि कल्पना पनि नगरेको कुरा आज परमेश्वर पिताले उहाँलाई विदेश जानको निम्ति एकदम उहाँलाई नै अफर दिएर चाहिँ विदेश जाने योग्य, यो शुक्रबारको फ्लाइट जुटाउने योग्यको परमेश्वर पिताले बनाउनु भयो। परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यस कारणले परमेश्वर पिताले भन्नुभएको छ, जति जति समस्या र हालत आउँछ तिमी त्यति त्यति उत्साहित हो है मेरो बच्चा। त्यस कारणले तिमीलाई म भन्छु, जसले समस्या आउँदा आनन्द र ढुक्क गर्छ, जहाँ ढुक्क त्यही सुख, होइन त हजुर? ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यस कारणले परमात्मासँग विश्वास गर्नुहोस्। समस्या आउँदाखेरि समस्यासँग गिरेर होइन, त्यो समस्यालाई चिर्दै परमात्माको वचनमा अगाडि बढ्ने होला भन्दै यिनै मेरा जीवनमा भएका ठुला ठुला गवाई र शाखो शाखाबाट परमेश्वर पिताले यति ठुला ठुला अनगिन्तीका आशिष गवाईहरू दिनुभएको छ। यिनै गवाईहरूद्वारा सम्पूर्णको जीवनमा परमात्माका भरिपूर्ण आशिष बर्सिसकेको छ भन्दै हजुरहरूको माझबाट ओजेल हुन चाहन्छु। हस्त नमस्ते, ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।